जय मसीह अनि नमस्ते। म हजुरहरूको आफ्नै भाइ हरिबल पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित भइसकेको छु। सदा झैँ सुन्दर दिनको नयाँ बिहानीसँगै प्रसारण हुने यस कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको विषयवस्तुमा रहन चाहन्छु। तसर्थ यस मिठो भजनको साथमा आजको विषयवस्तुमा रहौँ।
लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकिँदै, लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकिँदै, येशूको सन्देश सुनाउन हामी जाउन है, येशूको सन्देश सुनाउन हामी जाउन है।
येशू हुन् हाम्रो गोठालो, बाटो छ उकालो ओह्रालो। येशू हुन् हाम्रो गोठालो, बाटो छ उकालो ओह्रालो। विश्राम लिने चौतारी येशूको न्यानो अङ्गालो। विश्राम लिने चौतारी येशूको न्यानो अङ्गालो।
हिमालदेखि गाउँ, गाउँदेखि सहर, येशूको सन्देश सुनाऊ मनमा बोकिरहर।
पहाडदेखि मधेस, मधेसदेखि तराई, खुसीको खबर ल्याउँछु नहुनुहोस् है पराई।
थाक्ने छैन अब हामी येशू छन् साथमा,
थाक्ने छैन अब हामी येशू छन् साथमा।
सुसन्देश बोकी ल्याउँछु हजुरहरूको माझमा,
हो सुसन्देश बोकी ल्याउँछु हजुरहरूको माझमा।
लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकिँदै, लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकिँदै, येशूको सन्देश सुनाउन हामी जाउन है, येशूको सन्देश सुनाउन हामी जाउन है।
पश्चाताप, रिपेन्टेन्स। पश्चाताप भनेको हामीमा भएका सम्पूर्ण अधर्मी, त्रुटि, भुललाई स्वीकार गरी अब उसो त्यस मार्गमा कहिल्यै नहिँड्ने कडा निर्णय लिई त्यस पापपूर्ण काम वा मार्गबाट पूर्ण रूपले फर्कनु र परमेश्वरको धार्मिकताको मार्गमा हिँड्नु हो। जीवनको यात्रामा धेरै किसिमका अवस्थाहरू आउँछन् जसले हामीलाई पाको वा पोख्त बनाउँछन् र निखोरिएर अझ बलियो बनाउँछ। तर समय र जीवनमा आइपर्ने उकाली ओह्राली, आँधी बेरी, वर्षा, बाढी पहिरोले हामीलाई खराब बाटोमा हिँड्न बाध्य बनाएर ठुलो चुनौती दिन्छन् र कुन चाहिँ बाटोले हाम्रो गन्तव्यमा पुर्याउँछ भन्ने कुरा थाहा नहुने गरी दोबाटोमा खडा गराउँछ। हामीलाई हामीले गरेका कामहरू र हामीले हिँड्दै गरेका बाटाहरू असलै लाग्ला, तर हामी सर्वज्ञानी प्राणी होइन, अर्थात् भूत, वर्तमान र भविष्यमा हुने कुनै पनि कुरा हामी जान्दैनौँ। त्यसैले हामी कुन मार्गमा हिँड्दैछौँ त्यसलाई समयमा नै मूल्याङ्कन गरी त्यस गन्तव्य हिँड्नबाट तुरुन्तै फर्केर जीवनमा पुर्याउने निश्चयता गराउने असल र धार्मिक मार्गमा हिँड्नु पर्दछ। परमप्रभु परमेश्वरले पश्चाताप गर्ने व्यक्तिलाई स्वीकार्नुहुन्छ र जसरी गोठालोले आफ्नो भेडा हराएर धेरै मेहनत गरेर खोजी गरे पश्चात भेटाउँदा धेरै खुसी हुन्छ, त्यसरी नै त्यस व्यक्तिसँग परमप्रभु परमेश्वर रमाउनु हुनेछ। आदरणीय श्रोताहरू, पश्चातापले मानिसलाई असल गन्तव्य तय गरेर धार्मिकताको यात्रामा हिँड्न सहायता गराउँछ र मानिसलाई अँध्यारोबाट ज्योतिमा, लाजबाट आदरमा, अधर्मबाट धार्मिकतामा र नाश हुने बाटोबाट जीवनमा पुग्न सहायता गर्छ। प्रिय श्रोता, एक दिन येशू प्रभु यरीहो भनिने गाउँमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। जकायस नाउँ गरेका त्यस व्यक्तिले येशू प्रभु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी येशू प्रभुलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू प्रभु त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब प्रभु त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मासतिर हेर्नुभई तिनलाई भन्नुभयो, ए जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जकायस झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, येशू प्रभु पापीको घरमा पाहुना लाग्न जानुभयो। जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब प्रभु येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनकि म हराएकालाई खोज्न र बचाउन आएका हुँ। प्रिय श्रोता, जकायस कर उठाउनेहरूमा प्रमुख व्यक्ति थिए र मानिसहरूबाट अन्यायपूर्वक कर असुलेर प्रशस्तै धन बटुलेका धनी व्यक्ति थिए। मानिसहरूको बीचमा अर्थात् समाजमा पापी र अधर्मी मानिसको रूपमा चर्चित भएका जकायसले प्रभु येशूलाई भेटेर आफ्नो पाप र अपराधलाई स्वीकारेर पश्चाताप गरी अब उसो त्यस पापको बाटोबाट पूर्ण रूपले फर्केर परमप्रभुको धार्मिकताको बाटोमा हिँड्ने बलियो निर्णय गरेर प्रभु येशूलाई आफ्नो घरमा स्वागत सत्कार गर्छन् र सबैका अगाडि र परमप्रभुको अघि पश्चाताप साथ घोषणा गर्छन् र भन्छन्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु र यदि कुनै व्यक्तिबाट अन्यायपूर्वक लिएको छु भने त्यसलाई 4 गुणा गरी फर्काउने छु। अनि प्रभु येशूले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। साँच्चै जब जकायसले आफ्नो पाप र अपराधलाई स्वीकार्छ र पश्चाताप गरी परमप्रभुमा फर्कन्छ, उसको जीवनमा र परिवारमा मुक्ति आएका छन्। उसको जीवनमा भएका लोभ लालचबाट उनी स्वतन्त्र भएका छन् र जीवनमा मुक्ति, शान्ति अनि स्वतन्त्र हासिल गरी उसो लाजबाट मान इज्जतको र बन्धनबाट स्वतन्त्र भई शान्तिको जीवनमा प्रवेश गरेका छन्। श्रोता, के हजुरहरूको जीवनमा पनि जकयसको जस्तै गरी लज्जित र घृणित भई टुटेको छ? परमप्रभु परमेश्वरले हजुरहरूलाई धेरै प्रेम गर्नुहुन्छ र उहाँ मसीह र मुक्तिदाता येशूको रूपमा संसारमा आउनुभयो र हामीलाई पापबाट बचाउन र नरकको दण्ड मृत्युबाट बचाउन हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित भई बौरी उठ्नुभयो। र उहाँले भन्नुभयो, यदि हामीले आफ्नो पापमय जीवनलाई छोडेर उहाँलाई आफ्नो मुक्तिदाता र प्रभु भनी स्वीकारेर उहाँलाई आफ्नो जीवनको राजा तुलायो भने उहाँले हामीलाई मुक्ति, शान्ति, स्वतन्त्र, आशिष, आनन्द र जीवनको लक्ष्य दिनुभई हामीलाई उहाँको आफ्नो सन्तान हुने अधिकार दिनुहुनेछ र अनन्त जीवनको हकदार हुन दिनुहुनेछ। परमप्रभु परमेश्वरले हजुरहरूलाई पश्चाताप गरी उहाँको मार्गमा हिँड्न र उहाँमा विश्वास गरी जीवन हासिल गर्न सहायता गर्नुभएको होस्। श्रोताहरू, आजलाई अचम्मको कथा यति नै। अर्को हप्ता ठिक यही समय पुनः कार्यक्रम अचम्मको कथाको साथमा उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र विपिन अधिकारी र मनिला सुवेदी कार्कीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता हरिबल पनि बिदा हुने अनुमति चाहन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। जय मसीह, नमस्ते।
विश्राम लिने चौतारी येशूको न्यानो अङ्गालो। कोही पनि छैन यहाँ शान्ति दिने हामीलाई, खोलिदिनुस् दिलको ढोका, राज गर्न देऊ उहाँलाई।
समय छैन अब नबसौँ है अल्झेर, आउनुभयो प्रभु येशू तिम्रै लागि भनेर।
उद्धार अनि मुक्ति छ है उनै प्रभु ख्रीष्टमा,
उद्धार अनि मुक्ति छ है उनै प्रभु ख्रीष्टमा।
हाम्रो लागि मर्नुभयो कलवरी क्रुसमा, हाम्रो लागि मर्नुभयो कलवरी क्रुसमा।
ओ हाम्रो लागि मर्नुभयो कलवरी क्रुसमा। लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकी गाई, लेखामा चढ्ने चौडी गाई आउन बाइबल बोकी गाई। येशूको सन्देश सुनाउन हामी जाउन है, येशूको सन्देश सुनाउन हामी जाउन है।
येशू हुन् हाम्रो गोठालो, बाटो छ उकालो ओह्रालो। येशू हुन् हाम्रो गोठालो, बाटो छ उकालो ओह्रालो। विश्राम लिने चौतारी येशूको न्यानो अङ्गालो। विश्राम लिने चौतारी येशूको न्यानो अङ्गालो।
येशूको सन्देश सुनाउन हामी जाउन है।
विश्राम लिने चौतारी येशूको न्यानो